सो फेरि पनि हेलो आए नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। आरामै भन्दा पनि हल्का हल्का बिरामी टाइपको नै छु साथीहरू। बिरामी भएर चाहिँ मेरो धेरै गाह्रो नै भएको छ, तैपनि ठिक ठिकै छु साथीहरू। मेरो साथीहरू फाइनल्ली तपाईँले थम्बनेल हेरेर पनि थाहा भइसकेको छ साथीहरू, मेरो चाहिँ पासपोर्ट आइसकेको छ साथीहरू। अनि पहिला पनि बनाएकै हो, तर चाहिँ मेरो डेट भ्याइएर चाहिँ फेरि नयाँ पासपोर्ट चाहिँ आएको छ साथीहरू। अब चाहिँ म विदेश जाँदा ठिक हुन्छ कि नेपालमै केही गर्दा ठिक हुन्छ कि है। मैले यति मेरो योभन्दा 2-4 वर्ष अगाडि मेरो धेरै विदेशको विदेश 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 भन्ने सोच आउँथ्यो साथीहरू। तर चाहिँ मैले अहिले आएर के हुन्छ भनेपछि मलाई विदेश होइन, धेरैको मनमा विदेशै विदेश छ होइन, मेरो मनमा नि छ, तर चाहिँ मेरो अलिकति बाध्यताले गर्दा चाहिँ मैले विदेशलाई कट गरिदिएको साथीहरू। म चाहिँ नेपालमै केही गर्छु, थोरै पैसा कमाएर भए पनि नेपालमै केही गर्छु भन्ने चाहिँ मेरो सोच आएको हो साथीहरू। अनि त्यो सोचेको भन्दा चाहिँ फरक रहेछ कि नेपाल होइन। अनि केही गर्छु हुँदै हुन्न कि, केही गर्छु हुँदै हुन्न कि, के म एउटा गर्न थालेँ भने अर्को भइदिन्छ कि। अनि त्यही भएर नेपाल चाहिँ अलिकति ठिक बस्नको लागि एकदम ठिक छ, आफ्नो ठाउँ हो होइन, जे खाए पनि हुन्छ, जे लाए पनि हुन्छ होइन। एउटा बाध्यताले गर्दा चाहिँ विदेशै परदेशी नै पर्दा चाहिँ एकदम दुःख पीडा नै छ साथीहरू। म चाहिँ अब केही वर्ष चाहिँ यतै गरौँ, अनि त्यस पछाडि चाहिँ विदेशै जाऊँ भन्ने सोच चाहिँ छ। नेपालमा 1-2 वर्ष चाहिँ गर्छु काम, त्यस पछाडि विदेश जाने सोच छ साथीहरू। अनि केही गर्न थाल्यो नराम्रो कमेन्टहरू आइदिन्छ कि इनबक्समा चाहिँ तपाईँहरूले होइन, पर्सनलमा आएर चाहिँ किन नराम्रो नराम्रो कमेन्टहरू इनबक्स म्यासेजहरू किन गर्नुहुन्छ होइन। अनि तपाईँहरूले युट्युबतिर आएर हेरेर अनि है, अनि आफ्नो के त्यो पर्सनल इनबक्समा आएर कुरा गरिराखेको हुन्छ कि। अनि तपाईँहरूले नै पनि आफ्नो चाहिँ रियालिटी देखाउनुहुन्छ भने युट्युब खोल्नुहोस्, चलाउनुहोस् होइन। म त यो सामाजिक सञ्जालमा चाहिँ धेरै एक्टिभ छैन। अनि त्यस्तो नराम्रो कमेन्ट आउन थालेपछि त अलिकति के ल है यस्तो कमेन्ट आउन थाल्यो, केही पनि गर्न सकिँदैन कि जस्तो नि फिल हुन्छ। त्यो चाहिँ नगराइदिनु होला साथीहरू, त्यही भन्न चाहन्छु। तर तपाईँहरूले मलाई चिन्नु भएको छैन, मैले तपाईँहरूलाई चिनेको छैन, र चिनेकै मान्छेले पनि फेक आइडीबाट कमेन्टहरू गरिरहेको हुन्छ कि, कमेन्ट भन्दा पनि इनबक्समा आएर त्यो नराम्रो के त्यो हुन्छ नि फेक आइडीबाट अनि फ्रेन्ड रिक्वेस्ट पठाएर म त राम्रै मान्छे होला भनेर एक्सेप्ट गरिरहेको हुन्छु होइन। अनि नराम्रो कमेन्टहरू त्यस्ता त्यस्ती गरिरहेको हुन्छ साथीहरू। त्यो चाहिँ दस औँला बिन्ती जोड्छु, त्यो चाहिँ कमेन्ट नराम्रो म्यासेज चाहिँ अबदेखि मेरो इनबक्समा चाहिँ नआओस्। म धेरैजनालाई ब्लक पनि गरिसकेँ। तपाईँहरूले चाहिँ अरूलाई इफेक्ट पर्ने कुराहरू किन गर्नुहुन्छ? मैले तपाईँहरूको इनबक्समा आएर ल कुनै कमेन्टमा आएर मैले चाहिँ नराम्रो कमेन्ट गरेको मेरो रेकर्ड पनि छैन, मेरो फेक आइडी पनि छैन साथीहरू। मेरो रियल आइडी भनेको मेरो त्यही एउटा नै हो मेरो आइडी। मैले 3-4वटा आइडी बनाएर होइन अरूलाई नराम्रो बनाउने त्यो मेरो नेट पनि छैन। तपाईँहरूले चाहिँ त्यस्तो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु होइन। विशेष गरी चाहिँ चिनेका पनि छन्, नचिनेका पनि छन्। नचिनेकाले चाहिँ आफ्नो रियल आइडी पनि रियल आइडीबाट नै त्यो म्यासेजहरू इनबक्समा गरिरहेको हुन्छ कि। अनि प्रायः जसो चाहिँ टिकटकमा के होइन। अनि मैले चाहिँ मेरो युट्युबको चाहिँ टिकटकमा हालेको थिएँ नि त। अनि त्यो चाहिँ नराम्रो कमेन्ट नराम्रो नै त्यो म्यासेज आएको देखेर चाहिँ मैले चाहिँ डिलिट गरिदिइहालेँ कि है। त्यो टाइप पनि भएको छ। अनि त्यस्तो चाहिँ नगरिदिनु होला। आफूले पनि आफूले गर्ने सक्दो गर्नु होला तपाईँले पनि होइन। म त्यही भन्न चाहन्छु, यस्तो यस्तो कमेन्टहरू कमेन्ट नै जस्तो हो कि आफूले इनबक्समा आइसकेपछि किन इनबक्समा आउनु होइन, इनबक्समा आइसके कमेन्ट जस्तो नै हो। त्यस्तो चाहिँ म्यासेज चाहिँ मेरो नगरिदिनु होला भन्न चाहन्छु। अनि होइन धेरै कमेन्टहरू पनि कस्तो कमेन्ट भन्न आयो कि म्यासेजहरू चाहिँ आएको हुन्छ के, त्यो चाहिँ नगरिदिनु होला। आफ्नो मेरो लाइफ के छ होइन, भ्लगमा देख्ने लाइफ के छ, अनि कस्तो के त्यो मैले चाहिँ मेरो रुम देखाएको थिएँ नि त, अनि के कमेन्ट आएको थियो भने त्यसमा चाहिँ म्यासेजमा के गरेको थियो भनेपछि रुम देखाएर केटाहरू लिएर त्यो गर्न खोजेको भन्ने टाइप पनि आएको थियो। त्यो चाहिँ चिनेकै मान्छे हो। तैँले पनि गरेर खा, तँ पनि भन्छु होइन, तैँले पनि गरेरै खा के, अरूको रिस इबी डा चाहिँ कहिल्यै नगर होइन। त फेक आइडीबाट चिनेकै मान्छे होस् त, त्यो आफ्नो मैले पनि त धेरैको रुमहरू होइन देखाएको युट्युबतिर हालेको देख्छु होइन। उहाँलाई त्यस्तो मेसेज चाहिँ आफन्तले गर्दैन होला सायद। अहिले चाहिँ म त सुरु सुरुको भएर हो नि त, अनि मेसेज चाहिँ नराम्रो नराम्रो कमेन्ट मेसेज चाहिँ देखिरहेको छु। त्यो मेसेज चाहिँ मेरो अबदेखि आयो भने साथीहरू सिधै मैले पुलिस केस गरिदिन्छु। मलाई यतिकै अब रुममा गयो है, आफ्नो छोरीसँग बिताइराखेको हुन्छ नि त, अनि आफ्नो काम के हो कसो हो त्यही तरिकाले हिँडिराखेको हुन्छौँ हामी होइन। त्यो टाइपको चाहिँ नभओस्, मैले त्यही भन्न चाहन्छु साथीहरू। म अहिले चाहिँ त्यही भन्न नै आएको हो। मैले 2-3 भयो भिडियो पनि नहालेको, खास कारण के हो भनेपछि त्यही कम उस मेसेजहरू नै कस्तो के त्यस्तो नराम्रो नै आइदिरहेको हुन्छ कि, त्यस्तो चाहिँ नगरिदिनु होला प्लिज होइन। तँहरूले पनि गरेर खा, गरेर खा के, चाहे तेरो चागै बेचेर नखा होइन, गरेर खा। अरूकोमा प्राइभेसी लाइफमा चाहिँ त्यस्तो कुरा चाहिँ नगर होइन। मेरो पनि फ्यामिली छ, सबै छ होइन। अनि तँलाई चाहिँ मेरो उसमा आएर इनबक्समा आइज क्या, टिकटकको इनबक्समा आएर अनि तँ राँडी रे, तँ यस्तो रे, तँ उस्तो रे, तेरो बाउको राँडी हो। अनि म राँडी हो भनेपछि तँ के हो? अनि तेरो बाउको बुढी रे, ओए तेरो आमाको बुढी हुन्छस् त, तेरो आमाको बुढी भए के तेरो दिदीबहिनीको बुढी भएर बस्न सक्छस्? त्यस्तो नराम्रो कमेन्ट गर्ने हो। हामीलाई पनि नराम्रो शब्द बोल्न आउँछ, कुन ठाउँमा के गर्ने भन्ने आउँछ। त्यस्तो चाहिँ अबदेखि मेरो इनबक्समा आएर त्यस्तो कमेन्ट गरेको थाहा भयो भने यदि म तेरै लागि भिडियो बनाएको, यो भिडियो चाहिँ मैले बनाउनु जरुरत पनि थिएन। मलाई चाहिँ युट्युब खोलेपछि यस्तो यस्तो हुन्छ भन्ने पनि मलाई थाहा थिएन होइन। म त अरू कसैको मलाई चाहिँ इन्तजार हुन्न, मलाई कसैको लाइफ होस् या दुनियाँ जेसुकै गरेर हिँड्नुहोस्, मलाई मतलब हुन्न। मेरै लाइफ कसरी जिउने भन्ने मात्र छ मलाई, त्यो मेरो लाइफको कुरा हो। मलाई चाहिँ अनेक थरी आएर म्यासेज गर्ने, म्यासेजमा नराम्रो उस गर्ने चाहिँ त्यो चाहिँ नभओस्। हामीलाई पनि मुख छान आउँछ होइन। त्यही हो। अब चाहिँ साथीहरू मलाई चाहिँ त्यस्तै त्यस्तै कमेन्टहरू आएर मलाई माया गर्ने पनि हुनुहुन्छ, अनि त्यस्तो के अब माया गर्ने पनि हुनुहुन्छ, अनि कस्तो के राम्रो लाग्छ, भिडियो लिनु न भिडियो लिनु भनेर गाउँतिरको भिडियो चाहिँ प्रायः जस्तो लिनु न लिनु भनेर भनिराख्नु भएको छ। गाउँतिर पनि जान्छु, आफ्नो आफ्नो यस्तै समस्याले गर्दा चाहिँ गाउँतिर जान पाएको पनि छैन। हामीलाई विदेशमा बस्नेलाई गाउँको हेर्दा चाहिँ याद आउँछ, आमाम जस्तो हुन्छ भनेर भन्नु पनि भएको छ। म लिन्छु साथीहरू, घरतिर गएको पनि लिन्छु। अनि तपाईँहरूलाई कस्तो कस्तो भिडियोहरू हेर्न मन लाग्छ त्यो पनि भनिदिनु होला। मेरो चाहिँ टाइम अलिकति थोरै भएको कारणले गर्दा भिडियो चाहिँ लामो लामो पनि लिन सकेको छैन। आफ्नो घर परिवार होइन त्यस्तै छ नि त कामहरू पनि। अनि अहिले चाहिँ साथीहरू त्यही हो साथीहरू, अब चाहिँ के भन्ने हो र, त्यस्तै त्यस्तै कमेन्टहरू चाहिँ नगरिदिनु होला। दशमलव बिन्ती जोड्छु तँहरूलाई होइन, मेरो मेसेजमा आएर अनेक थरी मेसेज चाहिँ नगरिदिनु होला। त्यही भन्न नै आएको हो साथीहरू। मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। फेरि पनि भिडियो चाहिँ लिएर आउने नै छु।